मूलतः भगवान नारायण पनि सम्पूर्ण ब्रह्म होइनन्, उहाँलाई पनि कसैले रचना गरिएको छ। अब यी कुराहरू जान्नका लागि देवी भागवत, माहेश्वर तन्त्र, स्वयं श्रीमद् भागवत र केही कुरा वेदले पनि प्रश्न गरेको छ। आउनुहोस्, भगवान नारायणको सृष्टिको विषयमा हामी कुरा गर्नेछौँ। भगवान नारायण भन्दा पहिले कोही छ भन्ने कुरा त वेदले प्रमाण दिइसक्यो। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत्। हिरण्यगर्भ यानि नारायणको नाम नै हिरण्यगर्भ हो। वेदले नारायणलाई हिरण्यगर्भ भन्छ। हिरण्यगर्भ नारायण हुनुभन्दा पहिले म थिएँ भन्ने कुरा त्यहाँ बताइएको छ। चतुश्लोकी भागवतमा पनि म त्यो नारायणभन्दा पहिले छु भन्ने कुरा भगवानले भनेको कुरा त्यहाँ पनि प्रष्ट छ र भागवतमा सम्पूर्ण छ। अनि यसलाई पूर्ण श्रीमद् देवी भागवतको नवम स्कन्धमा कुन नारायण शिव कसरी भए भन्ने कुरा त्यो देवी पार्वतीले हिमालय पर्वतलाई बताइसक्नु भएको छ। आउनुहोस् अब नारायणको सृष्टि कसरी भयो। स्वयं ब्रह्म यानि अक्षर की अज्ञान शक्ति यानि प्रकृति, जसलाई मूल प्रकृति यानि प्रधान प्रकृति भनिन्छ, ती प्रकृति माया र मोहले व्याप्त छिन्। ती प्रकृति पुरुष र प्रकृति भनिन्छ। यानि त्यो माया भनेको अज्ञान हो। अज्ञानका दुईटा शक्ति छन्, आवरणात्मिका र विक्षेप। आवरणात्मिका शक्तिले स्वयं ब्रह्मलाई ढाक्छिन्। जसरी हुन त ब्रह्म ढाकिने वस्तु होइन, तर पनि जसरी हत्केलाले हामी सूर्यलाई ढाक्छौँ त्यसै गरी ढाकेको आभास हुन्छ। उनले ढाकिसकेपछि विक्षेप शक्तिले विभिन्न प्रपञ्च यानि सृष्टि गर्न सुरु गर्छिन्। अनि स्वयं अक्षरले म नै नारायण हुँ भन्ने उनलाई त्यस्तो एउटा स्वप्नवत कल्पनावत हुन्छ है। माहेश्वर तन्त्रको यो श्लोकलाई जानौँ। नारायणेन रूपेण स्वयं पश्यति चाक्षरः सवेदात्मोपदेवोपि बहुश्यामित्यमन्यत अहंकारस्ततो जातो विकुर्वन् समभुस्त्रिधा। यो छैटौं पटलको माहेश्वर तन्त्रको श्लोक। नारायण स्वयं अक्षरले आफूलाई नै नारायण सम्झिनुभयो, मान्नुभयो। अनि वेदहरू एवं वेद मार्ग अनुयायी जो लोकहरू छन्, यानि 14 लोक ब्रह्माण्ड जहाँ जहाँ वेदको मार्गका अनुयायी छन्, वेदलाई मान्छन्, ती वेदका पारायण, वेद पारायण भगवान नारायण हुन्। यानि वेद नारायणले सृजना गर्नुभयो। उहाँले नै पछि गएर म अब धेरै भइहालौँ यसरी सोच्नुभयो, तब सृष्टि अगाडि बढ्छ। अब त्यो मोहजल, मोहजल भनेको उनी प्रकृतिको एक मोहरूपी जल, जलमा एउटा सुनको अन्डा भयो। भागवतमा यी श्लोकहरू आउँछन्, वर्षयुग सहस्रान्ते तदण्ड मुदकै संयम। हजार चतुर्युग, हजारौं हजार चतुर्युग दिव्य वर्षहरू व्यतीत हुँदासम्म त्यो सुनको अन्डा त्यो मोहजलमा तैरिरह्यो। कालक्रम स्वभावस्तु जीवो जीवं जीवयेत्। काल र कर्मको यानि त्यो संयोगले त्यो सृष्टिमा जीव उत्पादन गरिदिनु हो अक्षरले। अब त्यही जीव नारायण हो। अब नारायणले त्यसरी जब नारायण भइसकेपछि नारायणले तप गर्नुभयो, आकाशवाणी भयो तिमी सृष्टि गर भनेपछि म एकदेखि अनेक भइहाल्नु भन्ने खालको सोच्नुभयो। तब उहाँबाट एउटा अहङ्कार पैदा भयो, जो तीन प्रकारको भयो। अहङ्कारबाट तीन गुण, सत्वगुण, रजगुण र तमगुण, तीनवटा गुण पैदा भए। अनि यो तमगुणबाट आकाश पैदा भयो। आकाशको गुण शब्द हो। अनि यसमा सत्वगुण अनुविद्ध हुनाले आकाशबाट श्रोत्रेन्द्रिय यानि कानहरू यसरी बुझ्नुहोस् भए। त्यस आकाशको विषय शब्द हो, कानले शब्द सुन्छ। र यसमा सात्विकी दिक देवता भए। अनि यसै तत्त्वमा रजोगुणको प्रधानताले बोल्नेवाला वागेन्द्रिय भए यानि वाणी भयो। यसरी आकाशबाट वायु तत्त्व, वायुबाट अग्नि तत्त्व, अग्निबाट जल तत्त्व, जलबाट पृथ्वी तत्त्व, यसरी पाँचवटा तत्त्व भए र यहाँ रजोगुण अनि सात्विक गुण अनुविद्ध भएर इन्द्रियहरू सिर्जना भए र इन्द्रियका अधिष्ठात्री देवताहरू सिर्जना भएका छन्। शब्द, रूप, रस, स्पर्श र गन्ध यी पृथ्वी तत्त्वका गुण हुन्। अब रजप्रधान पञ्चमहाभूत मिलेर क्रिया शक्त्यात्मक प्राण पञ्चक हुन्छन्। अब यिनै शब्द, रूप, रस, स्पर्श र गन्धमा रजप्रधान यानि पृथ्वी, जल, तेज, वायु, आकाश तत्त्वमा रजगुणको अनुविद्ध भएर पञ्चप्राणहरू हुन्छन्। प्राण, अपान, समान, व्यान र उदान को उत्पत्ति हुन्छ। अनि यिनै पञ्चमहाभूतमा पञ्चमहाभूत भनिन्छ आकाश, पृथ्वी, जल, तेज, वायुलाई है। सत्व प्रधान भएर सत्व गुणको प्रधानताले ज्ञान शक्ति प्रधान हुन्छन्, जसलाई अन्तःकरणहरू भए। के भए? अन्तःकरण भनेको शरीरमा मन हुन्छ, मनभन्दा पर बुद्धि हुन्छ, बुद्धिभन्दा पर अलङ्कार हुन्छ, अलङ्कारभन्दा पर चित्त हुन्छ। यी चार अन्तःकरण एवं त्वक, चक्षु, रसना, घ्राण र श्रोत्र, यी पञ्च ज्ञानेन्द्रियहरू अर्थात् छाला, कान, आँखा, नाक अनि जिब्रो, यी ज्ञान लिने। यसरी नौ, खास गरिकन हामी पाँच ज्ञानेन्द्रिय भन्छौँ, तर गहिराइमा जाने भने नौवटा ज्ञानेन्द्रिय, मन, बुद्धि, अलङ्कार र चित्तलाई पनि ज्ञानेन्द्रिय मानिएको छ। त्यसैले वाक, पाणी, पाद, पायु, पायु माने गुदा र उपस्थ, उपस्थ भनेको लिङ्ग यानि यौनाङ्ग, यी पाँच कर्मेन्द्रिय हुन्। यसरी त्यो शरीरको निर्माण भयो भगवान नारायण त्यसमा। अनि त्यो शरीरको निर्माण भएपछि पञ्चमहाभूत, यी नौवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, अनि त्यसमा आत्मा स्वयं को भयो त? अक्षर ब्रह्म, उसका आत्मा हुन्। स्वयं अक्षर ब्रह्मले मै हुँ भन्ने आभास गर्नु, अज्ञानताले ढाकिएर, आफ्नै अज्ञान आफ्नै मायामा ढाकिएर छोपिएर यस्तो आभास गर्नु। त्यसैले भनिन्छ शास्त्रले, यसरी जो शरीर छ त्यो जड हो है, अनि असत पदार्थ पनि हो, जड नै असत पदार्थ हो। अनि जो सत्य हो त्यो सत्य पदार्थ हो। त्यसैले अक्षरलाई सच्चिदानन्द रूपाय भनिन्छ, सत चित आनन्द स्वरूप। शरीरमा ब्रह्मको आभास मात्र हुन्छ, शरीर ब्रह्म होइन। त्यसैले शरीरधारी यानि जो शुद्ध साकार छन् भगवान नारायण, साकार हुने भएकाले नारायणमा सम्पूर्ण ब्रह्म मानिँदैन। अर्थात् त्योभन्दा पर अक्षर ब्रह्म छन्, अक्षरभन्दा पर उत्तम पुरुष भनिएको छ परमात्मा एक, एको एव द्वितीय नास्ति। गीताको त्यो श्लोकलाई मैले फेरि यहाँहरूलाई सम्झाइदिन्छु। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। दुईवटा लोक छन्, यानि ती लोकका दुई मालिक छन्, मुख्य ती हुन् दुईटा, एक क्षर एक अक्षर। अक्षरले सृष्टि गर्छन्, अक्षरले गरेको सृष्टिको पालना गर्ने र त्यो सृष्टि स्वरूप भनेको क्षर हो। यानि यिनै क्षर भनेका नारायण हुन्, अक्षर भनेका अक्षरै हुन्। यिनको बारेमा हामी अर्को सामग्रीमा भन्नेछौँ, यिनको नाम के हो, के काम गर्छन्, कसरी गर्छन्, यिनको स्वरूप कस्तो छ। नारायणको स्वरूप विराट स्वरूप हो। अब उनै नारायणले विराट स्वरूप धारण गर्नुहुन्छ, उनै नारायणको शरीरमा यो सारा ब्रह्माण्ड छ, 14 लोक ब्रह्माण्ड। पैतला पाताल हुन् भने शिर सत्यलोक, यानि त्योभन्दा पर वैकुण्ठ, कैलाश, ब्रह्मपुरी, अनि त्यसलाई अष्ट आवरणले ढाकिएको छ। भनाइको तात्पर्य के रहेछ त भने नारायणका यिनै जो अन्तःकरण र पञ्चमहाभूत शक्ति छन्, मन, बुद्धि, अहंकार, चित्त, पृथ्वी, जल, तेज, वायु, आकाश, यो 8 आवरणले ढाकिएको छ भनेको अर्थात् यी 8ले यो बनेको छ। यसैमा कर्मेन्द्रियहरू छन्, यसैमा देवी देवताहरू छन्, सम्पूर्ण देवी देवता भगवान जे जति छन् यसमा छन्। त्यसैले यो सम्पूर्ण ब्रह्म होइन। किन होइन? अब अर्को श्लोक गीताको यहाँहरूलाई सम्झाइदिउँ, तल्लो श्लोक, उत्तमः पुरुषस्त्वन्य, अर्को उत्तम पुरुष छ, तर विभर्तेव्यय भनिएको छ त्यहाँ, यसलाई विभाजन गर्न चाहिँ पाइँदैन।
भिन्नता यसमा छैन, त्यो अज्ञानताले भिन्नता भएको। त्यसैले केही पान्थिक साम्प्रदायिक व्यक्तिहरू भिन्न मान्छन्, नारायणलाई पनि भिन्न मान्छन्, अक्षरलाई पनि भिन्न मान्छन्। यानि त्यो उत्तम पुरुष जसलाई अक्षरातीत पनि भन्ने गरेका छन् त्यसलाई भिन्न मान्छन्। भिन्न चाहिँ होइन, भिन्न मान्यो भने त्यो अज्ञान हो, एउटै वस्तुत तिनै उत्तम पुरुषकै महाकारणको रूपमा, अब जो महाकारण आफै हुनुहुन्छ हैन, अक्षर र कारणको रूपमा जो क्षर मानिन्छ, यो ब्रह्माण्डको सृष्टि उनैको हृदयमा त्यो स्थापित छ, उहाँले नै बनाएको हुनाले यहाँको पात पतिङ्गर पनि परमात्माभन्दा पर छैन। तर यहाँ कोही देवता छन्, कोही दानव छन्, कोही पवित्र छन्, कोही अपवित्र छन्। यो भिन्नता कसरी हो भने कर्मको आधार, कसले कस्तो कर्म गर्यो त्यो अनुसारको शुभ कर्म गर्नेहरू देवता भएका छन्, अशुभ कर्म गर्नेहरू दानव भएका छन्। अब ज्ञानी हुँदैमा उसको मुक्ति हुन्छ भन्ने पनि होइन, अहङ्कार चाहिँ हृदयमा रहनु भएन। रावण पनि ज्ञानी थियो, तर त्यो दानव कसरी भयो? त्यसैले यहाँ कोही ज्ञानको अहङ्कारले पनि सिद्धिएका छन्, ज्ञान छ र त्यसैको अहङ्कारले पनि सिद्धिएका छन्। आउनुहोस् अब आगामी प्रसङ्गमा हामी अक्षर ब्रह्म यो सृष्टिको सुरुवात कसरी कहाँबाट भयो भन्ने विषयका प्रसङ्गहरू यहाँहरू समक्ष राख्नेछौँ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।